हामी पापी स्वभावमा जन्मेको कारणले गर्दा हामीले एक दोस्रोलाई प्रेम गर्न सक्दैनौँ। एक दोस्रोले एक दोस्रोलाई हेर्दाखेरि हामी न्यायको दृष्टिकोणमा हेर्छौँ, घृणाको दृष्टिकोणमा हेर्छौँ र यो प्रकारको अवस्थामा प्रेम हुँदैन भनेर चाहिँ बाइबलले बताएको छ भने, र हामीले परमेश्वरलाई पहिला प्रेम गरेको पनि होइन, तर परमेश्वरले चाहिँ हामीलाई पहिलो प्रेम गर्नुभयो। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ प्रेम नगर्नेले। पवित्र बाइबलको पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 8 पदको क खण्डमा यसरी भनिएको छ। यो पद म पुरै पढिदिन्छु। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ भनिकन पहिलो यूहन्नाको पुस्तक 4:8 यसो भनिएको छ। र प्रेम नगर्ने व्यक्तिले चाहिँ परमेश्वरलाई चिनेको हुँदैन भनिकन यो स्पष्ट गरेको छ। र पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 7 पददेखि नै हामीले तलसम्म 16 पदसम्म पढेर हेर्ने हो भने परमेश्वरको वचनमा यहाँ यसरी लेखिएको छ, प्रिय हो, हामी एउटाले अर्कोलाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँदछ। जसले प्रेम गर्दछ त्यो परमेश्वरबाट जन्मिएको हो र परमेश्वरलाई चिन्दछ भनिकन 7 पदमा अझै स्पष्ट बताइएको छ। प्रेम परमेश्वरबाट हो र 8 पदको क खण्डले प्रेम नगर्नेले चाहिँ परमेश्वरलाई चिनेको हुँदैन भन्ने चाहिँ बताइएको छ। र परमेश्वर प्रेम हुनुभएको कारणले गर्दा हामीले ख्रीष्ट येशूलाई चिनेका छौँ भन्ने कुराहरूको उदाहरणमा, प्रमाणमा चाहिँ हामीले एक दोस्रोले एक दोस्रोलाई प्रेम गरेको हुन पर्दछ भनेर चाहिँ बाइबलले यो बताएको हो। र 9 पदमा भन्छ, परमेश्वरको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो कि उहाँले आफ्नो एकमात्र पुत्र संसारमा पठाउनु भयो ताकि उहाँद्वारा हामी जिउन सकौँ। र सृष्टिकर्ता परमेश्वरको एकमात्र पुत्र हुनुहुन्थ्यो र उहाँले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा उहाँले हामीलाई जीवित राख्नको लागि, यानि पाप क्षमा गर्नको लागि, यानि उद्धार र मुक्ति दिन भइकन नरक जानबाट रोक्नु भएर स्वर्ग लग्नु इच्छा गर्नुभएको कारणले गर्दाखेरि उहाँले आफ्नो एकलौते पुत्रलाई नै हामीलाई दिइहाल्नुभयो भनिकन यस खण्डमा यो बताएको छ। र एउटा मुद्दा मैले हेरिरहेको थिएँ, एकजना न्यायाधीशज्यूले मुद्दा फैसला गर्दै हुनुहुन्थ्यो। यो चाहिँ मुद्दा श्रीमान श्रीमतीको बिचको मुद्दा थियो र श्रीमतीले खासमा श्रीमानलाई मुद्दा हाल्नु भएको थियो। न्यायाधीशज्यूले उहाँ पत्नीलाई चाहिँ सोध्नुभयो, तपाईँले आफ्नो श्रीमानलाई प्रेम गर्नुहुन्छ भन्ने के प्रमाण छ भनेर चाहिँ त्यसरी प्रश्न गर्नुहुँदाखेरि, मेरो श्रीमानले मैले मन नपरेको कुराहरू गर्दाखेरि पनि म घर छोडेर हिँडेको छुइनँ, त्यही नै मेरो प्रेमको प्रमाण हो भनेर चाहिँ त्यो प्रकारले उहाँले भन्दै हुनुहुन्थ्यो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदमा प्रभु येशू स्वयंले भन्नुभयो, परमेश्वरले धरतीमा भएका मानिसहरूलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्दछ ऊ नाश नहोस् तर उसले अनन्त जीवन प्राप्त गरोस् भनिकन प्रभु येशूले यो खण्डमा यसरी बताउनुभयो। र माथि स्वर्गमा हुनुभएको पिताले धरतीमा भएका मानिसहरूलाई प्रेम गर्नुभएको कारणले गर्दा उहाँले माया गर्नुभएको एकमात्र पुत्रलाई हाम्रो पाप क्षमाको लागि क्रुसमा बलि हुनको लागि दिनुभयो भनिकन प्रभु येशू स्वयंले यूहन्नाको पुस्तक 3:16 उहाँले यसरी बताउनुभयो। र यहाँ पवित्र बाइबलको यूहन्नाको पुस्तक 4 हामीले जसरी 9 पद पढिरहेका थियौँ, परमेश्वरको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो कि उहाँले आफ्नो एकमात्र पुत्र संसारमा पठाउनु भयो ताकि उहाँद्वारा हामी जिउन सकौँ भनिकन यहाँ परमेश्वरले हामीलाई त्यसरी एकदमै प्रेम गर्नुहुन्छ भनेर बताइएको छ भने अघि मैले यूहन्नाको पुस्तक 3:16 प्रभु येशू स्वयंले भन्नुभएको कुरा पनि तपाईँलाई बताइसकेको छु। 10 पदमा यसो भनिएको छ, प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रो पापको प्रायश्चित हुनको निम्ति आफ्ना पुत्र पठाइदिनु भयो। र हामीले उहाँलाई प्रेम गर्नुभन्दा अघि परमेश्वरले हामीलाई प्रेम गर्नुभयो र हाम्रो पापको प्रायश्चितको लागि उहाँले पुत्र येशू ख्रीष्टलाई धरतीमा बलि हुनको लागि दिइहाल्नुभयो भनिकन 10 पदमा भनिएको छ भने 11 पदमा प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एक अर्कालाई प्रेम गर्नुपर्छ। र हामीले परमेश्वरलाई प्रेम गर्नुभन्दा अघि नै परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि अब हामीले पनि एक दोस्रोलाई प्रेम गर्नुपर्छ। हामी पापी स्वभावमा जन्मेको कारणले गर्दा हामीले एक दोस्रोलाई प्रेम गर्न सक्दैनौँ। एक दोस्रोले एक दोस्रोलाई हेर्दाखेरि हामी न्यायको दृष्टिकोणमा हेर्छौँ, घृणाको दृष्टिकोणमा हेर्छौँ र यो प्रकारको अवस्थामा प्रेम हुँदैन भनेर चाहिँ बाइबलले बताएको छ भने र हामीले परमेश्वरलाई पहिला प्रेम गरेको पनि होइन, तर परमेश्वरले चाहिँ हामीलाई पहिलो प्रेम गर्नुभयो र आफ्नो एकलौते पुत्र धरतीमा मसिहा येशू हाम्रो पाप क्षमाको लागि बलि हुनको लागि उहाँले पठाइदिनु भयो। त्यसले गर्दाखेरि हामीले पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू साथी मित्रहरूले हामीलाई प्रेम नगर्नु भए तापनि, गरेको जस्तो हामीलाई महसुस नभए तापनि हाम्रो तर्फबाट चाहिँ हामीले प्रेम गरेको हुनपर्छ भनिकन यहाँ पहिलो यूहन्नाको पुस्तक 4:11 पदमा त्यसो भनियो भने 12 पदमा यस्तो लेखिएको छ, परमेश्वरलाई कसैले कहिले देखेको छैन। यदि हामीले एक अर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ भनेर चाहिँ यस खण्डमा बताइएको छ। र परमेश्वरलाई कसैले पनि देखेको छैन। ख्रीष्ट येशू धरतीमा शरीर ओढेर आउनु हुँदाखेरि जति मानिसले देख्ने मौका पाउनुभयो, त्यसपछि मानिसहरूले परमेश्वरलाई आम्ने सामने त्यसरी बाहिरी आँखाले देखेका छैनन्। तर परमेश्वरलाई यो अवस्थामा चाहिँ मानिसहरूले देख्न सक्दछन् जब हामीले एक दोस्रोले एक दोस्रोलाई प्रेम गरेको देख्छौँ, भलाइ चाहेको देख्दछौँ, त्यो भित्र हामीले परमेश्वर देख्न सक्दछौँ भनिकन बाइबलले बताएको हो। र हामीले जब एक अर्कोलाई प्रेम गर्यौँ भने हामीले त्यो प्रेममा परमेश्वर अर्को व्यक्तिले देख्न सक्दछ। र 13 पदमा उहाँले हामीलाई आफ्नो आत्माबाट दिनुभएको हुनाले हामी यो जान्दछौँ कि हामी उहाँमा रहन्छौँ र उहाँ हामीमा रहनुहुन्छ। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ भन्ने अर्को उदाहरण चाहिँ उहाँले हामीभित्र आत्मा हालिदिनु भएको छ। प्रभु येशू धरतीबाट फर्केर जानुभएपछि पवित्र आत्मा परमेश्वर प्रभु येशूले हामीभित्र हालिदिनु भयो र पवित्र आत्मा परमेश्वर हामीभित्र हुनुभएको कारणले गर्दाखेरि उहाँको प्रेम हामीमा रहन्छ भन्ने कुराहरूको एउटा प्रमाण हुन्छ भने दोस्रो कुरा, हामी स्वयंले अरूहरूलाई प्रेम गर्न सक्दैनौँ भने पनि पवित्र आत्मा परमेश्वरले चाहिँ हामीलाई यो प्रमाण दिनुहुन्छ कि हामी पवित्र आत्मा परमेश्वरको शक्तिबाट निष्ठुर मानिसहरूलाई यानि दुष्ट मानिसहरूलाई पनि हामी प्रेम गर्न सक्दछौँ। जबकि पवित्र बाइबलमा हामीलाई यो स्पष्ट बताएको छ कि हामीले शत्रुलाई पनि प्रेम गर्न सक्नुपर्दछ। र यदि हामीले एक दोस्रोलाई प्रेम गरेनौँ भने हामीले परमेश्वरलाई चिनेको हुँदैन र परमेश्वर हामीमा रहनु भएको हुँदैन भनिकन बाइबलले यो स्पष्ट गरेको छ। र प्रभु येशू क्रुसबाट अन्तिम सास फेर्ने समयमा उहाँले प्रेममा उहाँले यही भन्नुभयो, यही प्रार्थना गर्नुभयो। यी मानिसहरूले उहाँलाई जो क्रुसमा टाङ्नु भएको थियो ती मानिसहरू सम्बन्धी नै भन्नुभएको, यी मानिसहरूले के गर्दैछन् यिनीहरू जान्दैनन्, पिता यी मानिसहरूलाई क्षमा गर्नुहोस्, यी मानिसहरूले गरेको दुष्टता सम्बन्धी यिनीहरूलाई पाप नलागोस् भनिकन उहाँले त्यो प्रकारले प्रार्थना गर्नुभयो। र यहाँ पवित्र बाइबलमा यो स्पष्ट गरिएको छ कि परमेश्वरले उहाँको आत्मा हामीमा राखिदिनु भएको कारणले गर्दा अब हाम्रो सामर्थ्य, पापी स्वभावमा सामर्थ्य नभए तापनि अब हामी मानिसहरूलाई पवित्र आत्माको शक्तिद्वारा प्रेम गर्न सक्दछौँ भनिकन यस खण्डमा बताइयो भने 14 पदमा हामीले देखेका छौँ र गवाई दिन्छौँ कि पिताले आफ्ना पुत्रलाई संसारका मुक्तिदाताको रूपमा पठाउनु भएको छ। यहाँ यो खण्ड पवित्र आत्माद्वारा यूहन्ना चेला मार्फत परमेश्वरले यो वचन दिनुभएको हो र उहाँले यो गवाई दिँदै हुनुहुन्छ कि हामीले देखेका छौँ भन्नाले उहाँले प्रभु येशूलाई देख्नुभयो र उहाँले यो गवाई पनि उहाँले दिनुहुन्छ कि पिताले आफ्नो पुत्रलाई संसारमा मुक्तिदाताको रूपमा पठाउनु भएको छ। पिताले धरतीमा भएका मानिसहरूलाई प्रेम गर्नुभएको कारणले गर्दा पिताले धरतीमा आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो भनेर चाहिँ यहाँ भन्नुभएको छ भने 15 पदमा जसले येशूलाई परमेश्वरका पुत्र हुनुहुन्छ भनी स्वीकार गर्दछ उसमा परमेश्वर वास गर्नुहुन्छ र ऊ चाहिँ परमेश्वरमा भनेर यहाँ 15 पदमा भन्नुहुन्छ भने 16 पदमा यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्दछौँ। र 15 पदमा यसरी परमेश्वरको वचनमा लेखियो कि येशूलाई परमेश्वरको पुत्र भनेर जसले विश्वास गर्नुहुन्छ र परमेश्वरको पुत्र भनिकन जसले ग्रहण गर्नुहुन्छ त्यो व्यक्तिमा चाहिँ परमेश्वर रहनुहुन्छ, यानि परमेश्वरको आत्मा रहनुहुन्छ। किनकि प्रभु येशूलाई परमेश्वर भनेर विश्वास गर्नेले परमेश्वरलाई चिनेको हुन्छ र त्यो व्यक्तिले परमेश्वरलाई विश्वास गरेको हुन्छ, साथै त्यो व्यक्तिले चाहिँ अरूहरूलाई प्रेम पनि गर्न सक्दछ भनेर चाहिँ उहाँले यसरी यहाँ भन्नुभयो भने 16 पदमा यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र यी कुराहरूले चाहिँ परमेश्वरको प्रेम ममा छ भन्ने कुराहरूको प्रमाणीकरण पनि गर्दछ र यही कुरामा हामी विश्वास गर्दछौँ भनिकन यहाँ लेखिएको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, परमेश्वर प्रेम हुनुहुन्छ र प्रेम नगर्नेले परमेश्वरलाई चिनेको हुँदैन भनिकन बाइबलले यो स्पष्ट बताएको छ। त्यसले गर्दाखेरि यहाँ हामीलाई पहिलो यूहन्नाको पुस्तक 4 अध्यायमा हामी धरतीमा जिउँदाखेरि हामीले एक दोस्रोलाई प्रेम गरेर जिउन पर्दछ, कारण परमेश्वर नै प्रेम हुनुहुन्छ भनिकन पहिलो यूहन्नाको पुस्तक 4:8 यी कुराहरू बताइएको छ। भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97 66 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।